श्री गणेशाय नमः। सम्पूर्ण पूजनीय बुबामा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता र कुलपितृ, थानेमानी देवी देवता, इष्टदेव, अष्टनागहरू, पूर्व पश्चिम उत्तर दक्षिण, जलचर पृथ्वी पाताल आकाशबाट र सम्पूर्ण ब्रह्मा विष्णु महेश्वर महालक्ष्मी महासरस्वती माता महाकाली दुर्गा भवानी र यसैगरी मा मनसा देवी, चिन्ताहरणी, ज्वालाजी, नैना देवी, कामाख्या माता, बङ्गलामुखी माता, माता मनकामना, दोरबराई, तलबराई, बिन्दवासिनी, बाउलुङ काली, काशीको काली माता, पञ्चकोशी माता, अकला देवी, मौलाकाली, सम्पूर्ण दक्षिणकाली, जाल्पा देवी, गुहेश्वरी, सम्पूर्ण भगवती दुर्गा माताले सबैको कल्याण र रक्षा गरून्। अष्टनाग, मा मनसा देवी, कुलपितृहरू, थानीमानी देवी देवताहरूले सदा घरमा तपाईँको रक्षा गरून्, कल्याण गरून् र सुख शान्ति समृद्धिको वृद्धि गरून्। आज हामीले यही असोज महिनाको 27 गते आजबाट कार्तिक महिनाको 3 गतेसम्मको म मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएको छु। पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू सम्पूर्णलाई यहाँहरूलाई यो हप्ताभरिको जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई म जन्मदिनको हार्दिक मङ्गलमय र शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु पहिला। र हाम्रो युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्नुभएको छ, नयाँ हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, हाम्रो टिकटकलाई पनि फलो गर्नुभएको छैन भने फलो गरिदिनु होला र विभिन्न राशिफल, वास्तुको बारेमा, ज्योतिषको बारेमा आदि हामीले विभिन्न भिडियोहरू राख्दै आएका छौँ। र यदि कुनै कुराहरू जान्नु परेमा, तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा, विवाह, व्रतबन्ध, ग्रह शान्ति आदि गर्नु परेमा हामीलाई यस स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र अब हामी साप्ताहिक राशिफलमा अगाडि बढ्नेछौँ। सबैभन्दा पहिला मेष राशिबाट राशिफलको बारेमा चर्चा गर्नेछौँ। साप्ताहिक राशिफल असोज महिनाको 27 गतेबाट असोज महिनाको 27 गते आइतबारदेखि कार्तिक महिनाको 3 गते शनिबारसम्मको अवधिभित्रमा कुन कुन राशिलाई शुभ रहेको छ त कुन राशिलाई अशुभ रहेको छ। भिडियो थोरै लामो हुन सक्छ, सबैजनाले भिडियोलाई हेरेर साथ दिन अनुरोध गर्दछु। इमान्दारितापूर्वक मेष राशिको व्यक्ति हुनुहुन्छ भने यही असोज 27 गतेबाट कार्तिक 3 गतेसम्ममा प्रत्येक क्षेत्रमा गरिएका कार्यहरू सकारात्मक र राम्रो नतिजाहरू प्राप्ति हुनेछन्। मनले प्रश्न अनेक प्रकारका गरे पनि अत्यन्त सकारात्मक प्रविधिबाट अगाडि बढ्नुहुनेछ। सरकारी धन, पैतृक सम्पत्ति प्रयोग मार्फत विभिन्न धन आर्जन गर्ने, मनङ्गे आम्दानीका स्रोतहरू वृद्धि हुने, विद्या तथा प्रतिस्पर्धाका क्षेत्रमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो हात पार्न सक्ने, वित्तीय क्षेत्रसँग सम्बन्धित कामहरू फस्टाएर जाने, चाहेको वस्तुहरू र तथा मनोकामना पूर्ण हुनाले अत्यन्त खुसीहरू प्राप्ति हुने, औषधिजन्य तथा खाद्यजन्य सम्बन्धित सामानको खरिद बिक्री हुने र यसै गरी तपाईलाई राम्रो राम्रो प्रतिफल परिणाम निरन्तर आउने। बिहिबारबाट समय तपाईँको अलिकति केही उतार चढावहरू हुन सक्छ मेष राशिका व्यक्तिलाई, त्यसकारणले त्यसमा खरिद गर्दा, बिक्री गर्दा, इन्भेस्ट गर्दा, आफन्तजनहरूसँग भेटघाट गर्दा विभिन्न क्षेत्रमा समाधानी पनि अपनाउनु पर्ने हुन्छ। समयमा केही कामहरू गर्न नसकिला, केही कामहरू रोकिन सक्छन्, त्यसकारणले अलिकति होसियार हुनुपर्छ। सामान्यतः सम्बन्धी स्वास्थ्य पनि बिहिबारबाट आउन सक्छन्, त्यसका कारणले यसमा पनि विचार गर्नुपर्नेछ भने व्यापार व्यवसायमा केही मन्दी आउन सक्छ, विशेष गरेर लगानीबाट वञ्चित हुनुपर्ने अवस्था पनि आउन सक्छ। त्यसमा होसियार भएर बुद्धिको प्रयोग गरेर धन आर्जन गरियो भने धेरै राम्रो प्रतिफल परिणाम, कर्मको फल राम्रो अवश्य नै पाउनेछ। जीवनशैली, जीवनमा एउटा परिवर्तन स्थितिहरू आउनेछन्, जीवनमा एउटा परिवर्तन आउनेछ, खुसीका योगहरू छन्, भाग्यले साथ दिनेछ, ऊर्जाले साथ दिनेछ, ग्रह गोचरले साथ दिनेछ। एउटा पुरानो एउटा खुसीलाई जगाउने समयको योगहरू देखिएको छ। पुरानो लगानीबाट पनि राम्रै प्रतिफल परिणाम यो हप्तामा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। दिगो काम गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। खर्चिलो समय बने पनि बीचमा रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। खुसीका योगहरू छन्। खुसी मङ्गलबारबाट निरन्तर प्राप्ति हुनेछ। परिवारमा खुसीका योगहरू छन्। शुभचिन्तकले साथ दिनेछन्, सहयोग जुट्नेछन्। आत्तिनु पर्दैन, धैर्यता गर्नुहोला। बिहिबार पछिको समयमा मेष राशिका व्यक्तिले अलिकति होसियारीसँग काम गर्नुहोला। विदेश ताक्नेहरूको यात्रा प्रतिक्रियाहरू शुभ साइड जुरेको देखिन्छ भने यसै समग्रमा तपाईँका विभिन्न स्थितिहरू अनुकूल बन्नका साथसाथै नयाँ कामहरूको सुरुवात हुनेछ। साथीभाइ, आफन्तजनहरू, नजिकका व्यक्तिहरूबाट निखरका अवसरहरू जुर्ने योगहरू पनि धेरै देखिएका छन्। यहाँको योगहरू देखिएको छ भने समग्रमा जति पनि मेष राशिका पूजनीय गुरुजन र बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू यो साता तपाईँले कुनै क्षेत्रमा इन्भेस्ट गर्दै हुनुहुन्छ भने बिहिबारभन्दा यता तपाईँको लागि अति उत्तम समय लगानी गर्न सक्नुहुन्छ। धार्मिक सामाजिक कार्यहरूमा तपाईँ हितका लागि सहभागी हुन सक्नुहुन्छ। कामको समयमा व्यापित हुन सक्ने, राम्रो नाम दाम तपाईँको प्रयासहरू सुरक्षितबाट तपाईँलाई गरेका कार्यहरूबाट सफलता प्राप्ति गर्न सक्ने देखिन्छन्। अर्को अवसरहरू प्राप्ति हुनेछ। मनमा सकारात्मक प्रविधिहरू देखेका छन्। व्यापार व्यवसायमा राम्रो योगहरू छ, ठुलो फड्को मार्न सक्ने देखिन्छ। यो साताका लागि तपाईँको लक्की नम्बर 1, 5, रहेका छन् भने शुभ रङमा गुलाबी रङ र यसै गरी घिउ रङ रहेको छ। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि भगवान श्री गणेशलाई आराधना गरेर गरेका कामहरू पक्कै पनि तपाईँको जीवनमा धेरै पोजिटिभ र शुभ फलको प्राप्ति भएर भाग्यले साथ दिनेछ। यो थियो मेष राशि र अर्को राशि म लिँदैछु अब वृष राशि। साप्ताहिक राशिफल असोज महिनाको 27 गतेबाट तपाईँको कार्तिक महिनाको 3 गतेसम्मको अवधिभित्रमा वृष राशिलाई निकै उत्तम समय रहेको छ। भाग्यले साथ दिनेछ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन विभिन्न ठाउँबाट प्रशस्त धन आर्जन गर्न सकिने, रोकेका कार्यहरू सफल भएर जाने, प्राकृतिक स्रोत साधनबाट पैतृक सम्पत्ति परिचालन गरी मनङ्गे धन आम्दानी गर्न सकिने योगहरू छन्। प्रेम, विवाह, घर परिवार, दाजुभाइ दिदीबहिनी, पढाइ लेखाइ, ब्याङ्किङ क्षेत्रको लगानी फस्टाएर जान सक्ने, प्रेम प्रसङ्गमा रमाउने, विभिन्न चिजहरूको जोड गर्न सकिने, जोड्ने र शुभ अवसरहरू, उच्च शिक्षा आर्जन गर्न सकिने, तपाईँको ब्याङ्क ब्यालेन्सहरू बढेर जाने, लगानी फस्टाएर जाने, प्रेम प्रसङ्गमा यदि विवाह योग्य हुनुहुन्छ, रिलेसनमा हुनुहुन्छ भने तपाईँको लागि राम्रो छ समय, भाग्यले साथ दिनेछ तथा आफन्तजनको काम सहयोगहरू प्राप्ति हुनेछ, लगानीहरू बढेर जानेछन्। सवारी साधनको लागि तपाईँको लागि नकार्न सकिँदैन, शुभचिन्तकहरूले समेत साथ दिनेछन् भने परिवारबाट तपाईँको विभिन्न परिचित व्यक्तिहरूबाट सहयोग जुट्ने योगहरू रहेका छन्, जसका कारणले गर्दा कार्यक्षेत्रमा राम्रो राम्रो प्रतिफल, परिणाम, नाम दाम, इज्जत, धन, सुख, शान्ति, समृद्धिको प्राप्ति हुने योगहरू देखिएका छन्, जसका कारणले गर्दा यहाँ तपाईँको नाम, दाम, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलताहरू प्राप्ति गर्न सक्ने योगहरू धेरै देखिएको छ। अब समग्रमा जति पनि वृष राशिको व्यक्तित्वहरू हुनुहुन्छ, वृष राशिका लागि एउटा यो शुभ अवसर हो, शुभ समय हो। प्रतिष्ठा काम गरेर नाम दाम इज्जत कमाउने समय रहेको छ। राम्रो राम्रो अवसरहरू हात पार्न सक्नेछ। आँटेका कामहरू, ताकेका कामहरू, गर्न खोजेका कामहरू, लेनदेनका कारोबारहरू, आजसम्म रोकेका कार्यहरूलाई सफलताको बाटोमा लैजान सक्ने देखिन्छ। लगनशीलताले पद प्रतिष्ठाहरू दिलाउनेछ भने नयाँ नयाँ आर्जनहरू बढेर जानेछन्, दिगो फाइदाहरूको प्राप्ति हुनेछ, नयाँ कामको प्रारम्भ गर्न सक्ने देखिन्छ। मेहनतले नाम धाम इज्जत हात पार्न सक्ने, सफल भइने देख्न सकिन्छ। विश्वका कुनै पनि क्षेत्रबाट, संसारका कुनै पनि क्षेत्रबाट पेसा र व्यापार व्यवसायमा मनङ्गे लाभ लिने योगहरू निरन्तर अमृतको वर्षा यस वृष राशिलाई प्राप्ति हुँदैछ र ठुलो हात एउटा काममा सफलता पार्न सक्ने, एउटा कुलको दियो भएर अगाडि बढ्न सक्ने योगहरू छन्। यस बेलामा यदि तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने लटरी, जुवा, तास, क्यासिनो विभिन्न ठाउँबाट चलअचल सम्पत्ति, पैतृक सम्पत्ति यो हप्तामा हात पार्न सक्ने देखिन्छ। पेसा, व्यापार, व्यवसाय पनि फस्टाएर जाने समय हो, जसका कारणले वृष राशिका व्यक्तिलाई आफ्नो जिम्मेवारीहरू, आफ्नो दायित्व पनि बढेर जानेछ। बिहिबार भने अलिकति तपाईँको लागि पनि साँझ पखबाट केही खर्चको योगहरू, स्थितिहरू देखिन सक्छ। त्यसकारणले आर्थिक कारोबार गर्दा जोगिएर गर्नु नै तपाईँको लागि पोजिटिभ हुनेछ। बिहिबारदेखि भने साँझदेखि केही अधिक खर्च हुन सक्छन्। परिस्थितिवश तपाईँलाई केही देखा चिन्ता पर्न सक्ने बाधाहरू, अवरोधहरू आउन सक्छन्। टाढाका साथीभाइहरू सम्पर्कमा जोडिन सक्छन्। विदेश यात्रा ताक्नेहरूका लागि यो प्रतिक्रिया तपाईँको लागि एउटा अगाडि बढ्न सक्ला। राम्रो प्रतिफल र परिणामहरू आउन सक्छ। त्यसमा अलिकति विचार गरेर अगाडि बढ्नुहोला। पक्कै पनि राम्रो राम्रो परिस्थिति, राम्रो यात्रा तपाईँका जीवनमा हुने नै छ। खुसीहरू प्राप्ति हुनेछन् र यात्राहरू पनि निरन्तर अगाडि बढ्नेछन्। त्यसै समग्रमा यदि तपाईँ वृष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने यो सानोतिनो जिम्मेवारी लिएर पनि तपाईँलाई सन्तुष्टि नमिलेर ठुलो कुनै काममा हात हाल्ने योगहरू छन्। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, यहाँ पठन पाठन, शिक्षा, कला, सङ्गीतहरू, भौतिक सुख सुविधा बढोत्तरी, वैदेशिक कार्यहरूमा निरन्तर अगाडि बढ्न सकिने र अन्यमा गएर अन्तमा गएर तपाईँको अनावश्यक ठाउँमा खर्च नगर्नुहोला, चुनौतीको सामना गर्नुपर्छ। र यो साताका लागि शुभ अङ्क तपाईँको 2, 9, शुभ रङमा पहेँलो हो र कुनै शुभ कर्म पूर्व यात्रामा गर्नु अगाडि र यात्रामा जानु अगाडि तपाईँले कुबेरजीलाई ध्यान आराधना गरेर अगाडि बढ्नु नै शुभ फलको प्राप्ति। लक्ष्मीको ध्यान गर्नु, महालक्ष्मीलाई खीरको भोग लगाउनु शुभ फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। अब मिथुन राशि लिँदैछु मैले। मिथुन राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यही असोज महिनाको 27 गतेबाट कार्तिक महिनाको 3 गतेसम्मको साप्ताहिक राशिफल रहेको छ। र समग्रमा म यहाँहरूलाई अब मिथुन राशि लिँदै गर्दा मिथुन राशिका व्यक्तिलाई सोमबारको समयदेखि हामीले हेर्ने हो भने केही थोरै उतार चढावहरू नआउलान् भन्न सकिँदैन। पारिवारिक, आफन्त, जनसमाज र केही मनमुटावको स्थितिहरू सुरुवातको समयमा हुन सक्ने योग छ। तापनि पति पत्नी माया प्रेम अन्धविश्वासको सिर्जना, केही कारणले लडाइँ झगडा मनमुटाव, एकअर्काप्रतिको अन्धविश्वास छुटिनुपर्ने स्थितिहरू, विद्या प्रतिमा केही सफलता प्राप्ति गरे पनि निकै मेहनत गर्नुपर्ने, स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्ने, आफन्त तथा विश्वास गरेकै व्यक्तिबाट धोका हुन सक्ने अलिकति त्यो बढी प्रभावहरू रहेको छ। महत्त्वपूर्ण जिम्मेवारीहरू समापन गर्न सकिने केही शुभ अवसर जुट्न सक्छन्। राज्य तथा राजनीतिक, सामाजिक र उपस्थित हुनाले तपाईँको लागि जनताको काम गरी नाम दाम इज्जत कमाउन सकिने योगहरू छन् भने धार्मिक क्षेत्रमा रुचि बढ्न सक्छ। धार्मिक प्रतिष्ठान या तपाईँको लागि मन्दिर गई टीका प्रसाद ग्रहण गर्ने, दिव्य दर्शनहरू प्राप्त हुन सक्ने, शुभ अवसरहरूको प्राप्ति र कुनै यात्रासँग सम्बन्धित तपाईँलाई व्यापारहरू फस्टाएर जाने, आर्थिक अवस्थाहरू सुधार भएर जाने, प्रेम जीवनमा रमाउन चाहनेहरूका लागि समय अत्यन्तै उत्तम र राम्रो रहेको देखिन्छ। यदि तपाईँ मिथुन राशिको व्यक्तित्व हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई साप्ताहिक राशिफलका अनुसार यो साताको सुरुवात घरमा शुभ कार्यहरू, माङ्गलिक कार्यहरू, व्यवहारमा केही झमेला पनि आउन सक्छन्। विभिन्न शुभ कार्यमा बाधाहरू आउन सक्छन्। त्यस कारणले गर्दा अनावश्यक ठाउँमा धन खर्च नगर्नुहोला। धनको कारोबार गर्दा जोगिनुपर्छ। वैदेशिक कार्यमा पनि समस्याहरू नआउलान् भन्न सकिँदैन, अल्झनु पर्नेछ। हरेक पाइला पाइलामा अलिकति सजग भएर वैदेशिक कार्यमा बाधा नपुगोस्, बुद्धिको प्रयोग गरेर काम गर्नुपर्छ। यो साताका लागि मध्य केही आकस्मिक यात्राको योगहरू छन्। व्यापार र व्यवसायका सन्दर्भमा व्यक्तिगत जीवनमा सँगको सहकार्यले नयाँ अनुभूति मिल्नेछ। यो साताका लागि शुभ अङ्क तपाईँको 7, 9 र शुभ रङमा गुलाबी रङ। कुनै शुभ कर्म पूर्व यात्रामा जानु अगाडि माता दुर्गा भवानीको स्मरण गरी कार्य गरेमा पक्कै पनि अत्याधिक सफलता, उन्नति र प्रगतिहरू अवश्य प्राप्त हुन सक्ने योगहरू यहाँ मिथुन राशिलाई देखिएका छन्। अब यसै गरी मैले कर्कट राशि लिएँ। कर्कट राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू देश विदेशबाट यति बेला मलाई हेरेर साथ दिनुहुने सबैको लागि कर्कट राशिका व्यक्तित्वहरूलाई यो साताभरि शुभ अवसरहरू, भाग्यको साथ, लक्ष्मीको कृपा, माता सरस्वतीको कृपा, मा दुर्गा भवानीको कृपाले तपाईँका घरमा सुख, शान्ति, समृद्धि, अनेक प्रकारका शुभ फलको प्राप्ति गर्न सक्ने देखिन्छ। यो साताको सुरुवातमा नै चन्द्रमाको गोचर तृतीय भावमा रहनेछन्। यसका कारणले कार्यमा तपाईँको साहस, आँट, बल, पराक्रम बलियो रहनेछ भने यो साता आम्दानीका स्रोतहरू पनि बढेर जानेछन्। व्यापार व्यवसायबाट उचित लाभहरू प्राप्ति हुनेछ। पारिवारिक सम्बन्ध अत्यन्त महत्त्वपूर्ण रहनेछ। प्रेम सम्बन्धमा यो साता अत्यन्त उत्तम रहनेछ भने विद्यार्थीका लागि हेर्दा पढाइ लेखाइमा पनि उत्कृष्ट नतिजाहरू हासिल गर्न सक्ने देखिन्छ। मनको स्थिति थोरै अलिकति चञ्चल रहन सक्छ। प्राथमिकता पढाइलाई दिनुपर्छ, कामलाई दिन सक्नुपर्छ र अन्य जीवन अत्यन्त पोजिटिभ र अत्यन्त सकारात्मक देखिएको छ यदि तपाईँ कर्कट राशिको हुनुहुन्छ भने। कर्कट राशिका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, यो साप्ताहिक राशि भोलि परिस्थिति, वातावरण, ग्रहको प्रभावहरू, आफन्तजनहरूको प्रभावहरू, परिस्थिति अनुकूल हुनाले कार्य सम्पन्न हुनेछन्। समय लागे तापनि शारीरिक थकावनको केही कमी कमजोरीको अनुभूति हुन सक्छ। केही गोप्य सूचनाहरू बाहिर हुन सक्छन्। सजग रहेर काम गर्नुपर्छ। मङ्गलबारदेखिको स्थिति सुधार आउने, लाभ हुने, काममा प्रारम्भ गर्न सक्ने, साह्रो पर्यन्तले तपाईँको कामहरू बन्नेछन्। यस अवसरले ऊर्जा जगाउनेछ। सुख दुःखमा साथ दिनेहरू फेला पर्नेछन्। रोकिएको कामहरू बन्नाले तपाईँको लागि नयाँ नयाँ कामको सुरुवात हुनेछ। तारिफयोग्य काम, लोकप्रियता, तपाईँको खुसी, विशिष्ट व्यक्तिसँगको मित्रता र यसै गरी पेसा, व्यापार, व्यवसायसँग सम्बन्धित र कला, सङ्गीत, भूमि, भवन, देश विदेश आदि क्षेत्रबाट धन सञ्चित गर्ने अवसरहरू प्राप्ति हुने र यसको उपयोगले लाभहरू प्राप्त हुन सक्ने योगहरू निरन्तर यो हप्ताभरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यस कर्कट राशिका व्यक्तित्वहरूलाई शुभ रहेको छ। कर्कट राशिका गुरुजन, बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीले चलाखीपूर्ण र बुद्धिमानपूर्वक काम गर्यो भने जस्तोसुकै व्यक्तिलाई पनि प्रभाव पार्न सक्ने देखिन्छ। सिद्धि प्राप्ति हुनेछ। मनमा ठुलो उगम र ऊर्जा सिर्जना हुनेछ। पारिवारिक व्यावसायिक जीवनमा सुधार हुनेछ। सामाजिक कार्यमा रुचि जाग्नुका साथसाथै उत्साहपूर्ण यात्राको योगहरू देखिन्छन्। दान पुण्यका कार्यमा सहभागी भइनेछ। यो साताका लागि लक्की नम्बर 19, शुभ रङमा पहेँलो वा हरियो। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि महालक्ष्मी, कुबेरदेव, महासरस्वती आदिको ध्यान गरी आफ्ना कुल देवता, इष्ट देवताहरूको ध्यान गरी गरेका काममा अत्याधिक सफलता प्राप्ति अवश्य नै पाउन सक्नुहुन्छ यदि तपाईँ कर्कट राशिको हुनुहुन्छ भने। अब मैले सिंह राशि लिइसकेको छु। साप्ताहिक राशिफल असोज 27 गतेबाट कार्तिक महिनाको 3 गतेसम्मको अवधिभित्रमा आर्थिक उन्नति, प्रगति, सफलता सम्पन्न हुनेछ। पढाइ लेखाइ विभिन्न क्षेत्रमा कारण केही बिग्रन पनि सक्छ, त्यसमा ध्यान दिनुपर्छ। माया प्रेममा संयमता बढेर जानेछ भने यहाँहरूलाई जीवनसाथीको सहयोगले अत्यन्त महत्त्वपूर्ण राम्रा राम्रा कार्यहरू र कर्महरू हुनेछन्। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको गतिलो योग रहेको छ र यसै गरी न्यायिक निर्णयहरू तपाईँका आफ्नै पक्षमा हुनेछन्। बिहिबारबाट समय मध्यम रहेका कारणले अलिकति जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ समस्याका खाडलहरू पूर्ण तपाईँको अति आवश्यकता छ, जसलाई हरेक बुद्धिको प्रयोग गरेर समाधान गर्नतिर लाग्नुपर्छ। विफल हुनबाट जोगिनु पर्यो, आफ्नो काम आफू स्वयं गर्नु पर्यो, तनावबाट जोगिनु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, स्वास्थ्यको लागि समस्या पर्न सक्छ, त्यसमा ध्यान दिनु पर्यो भने दैनिक प्रभावित हुन सक्छन्, त्यसका कारण पनि तपाईँ होसियार हुनु पर्यो। र अर्को कुरामा चाहिँ देश विदेश संसारको कुनै पनि क्षेत्रमा बसेर कर्म गर्नेहरू उहाँहरूले विचार गर्नुपर्छ बिहिबारबाट। सिंह राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, केही सुरुवातको समय रमाइलो यात्रामा तपाईँको सायद जोडिएको छ। विवाह, भोजभतेर, आफूले चिताएको कामहरू, आँटेका कामहरू बन्नेछन् र जीवनशैली परिवर्तन ल्याउन सक्नेछ। पुरुषतारी काम गर्नाले जोस, जागर, प्रेम, मित्रताको बन्धन समेत कसिलो हुनेछ। मङ्गलबार पछिको समयमा अवस्थामा योग अति उत्तम देखिन्छ, जसका कारणले जिम्मेवारीहरू पनि बढ्छन्, शुभ कर्मको पनि चर्चा चल्छ, सहयोग पनि गरिनेछ, आँटेका कामहरू पुरा गर्न सक्ने देखिन्छ, अरूको स्वार्थमा उपयोग भइने देखिन्छ। तर सप्ताहान्त केही स्थितिहरू बिग्रन सक्छन्। कर्मयोगले भविष्यप्रति आशा जगाउने देखिन्छ। शुभचिन्तक साथ दिनाले तपाईँलाई नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्। नाम दाम इज्जत हात लागि हुनेछ, जसका कारणले गर्दा यहाँहरूलाई धेरै खुसीहरू जीवनमा आउँछन्। तर बिहिबार पछिको समयमा केही नकारात्मक प्रभावहरू, खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरू, दुःख दिने प्रवृत्तिका व्यक्तित्वहरू यहाँ बाधा पुर्याउने चेष्टा चाहिँ अत्यन्तै गर्नेछन्। त्यो समय अवधिभरि तपाईँ सजग हुनु पर्यो, आफ्ना कुराहरू सेयर गर्नु भएन, अरूलाई बताउनु भएन, आफूभित्र लुकेको प्रतिभा र लोकप्रियतालाई बाहिर निकाल्ने कोसिस गर्नु पर्यो। आफन्त साथीभाइबाट सहयोगहरू, हौसलाहरू प्राप्त हुन सक्ने, धार्मिक कार्यहरू सफल भइने, नसोचेको ठाउँबाट धन आगमन हुने र मनोरञ्जनमा सहभागिता भइने, रमाइलो यात्रा र यो साताका लागि लक्की नम्बर तपाईँको 3, 7 शुभ अङ्कहरू रहेका छन्। शुभ रङमा तपाईँको निलो रङ र खरानी रङ रहेको छ भने शुभ कर्म र शुभ कर्म गर्नु अगाडि भगवान विष्णु श्री नारायण हरिको ध्यान गरी आराधना गरी गरेका कार्यहरू निकै शुभ भएर जानेछन्। भाग्यले साथ दिनेछ, भाग्यको फलको प्राप्ति हुनेछ, राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू रहेका छन्। भाग्यको बल अति उत्तम छ। राधेश्याम हर हर महादेव, ओम नमः शिवाय। र अब मैले कन्या राशि लिँदैछु। कन्या राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, यति बेला हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस्। भगवानले तपाईँलाई आँटेको ताकेको पूर्ण गरून्। र अब यसै गरी मैले कन्या राशि लिएको छु। कन्या राशिको व्यक्तिहरूलाई मुद्दा, मामिला, वाद विवादहरूमा निश्चित रूपमा विजय प्राप्ति छ। खुसीका योगहरू धेरै छन्। तपाईँको जीवनमा आर्थिक मामिलामा विजय प्राप्ति छ, ऋणबाट मुक्ति पाउनुहुनेछ, निर्णयहरू तपाईँका पक्षमा हुँदा आफूलाई धेरै खुसी प्राप्ति हुनेछन्। व्यापार व्यवसायहरू फस्टाएर जानेछन्, नयाँ नयाँ ठाउँमा लगानी गर्ने अवसरहरू प्राप्ति हुनेछ। माया प्रेम दाम्पत्य जीवनको गाँठो समेत कसिलो भएर जानेछ, मजबुत हुनेछ। कुरा काट्नेहरूबाट तपाईँले प्रशंसा पाउनुहुनेछ, शत्रुहरू किनारा लाग्नेछन्, जीवनको गाँठो मजबुत भएर जानेछ र कुरा काट्नेहरूबाट अवश्य पनि तपाईँले मुक्ति पाउन सक्नुहुन्छ। पुरानो रोगहरू, कुनै बाधाहरू, कुनै अवरोधहरू, कुनै समस्याहरू थिए भने यही असोज महिनाको 27 गतेबाट कार्तिक 3 गतेसम्ममा तपाईँलाई प्रशंसा, खुसी, खोजमूलक कार्यहरू सम्पन्न भएर जानेछन्, जसका कारणले विभिन्न कार्यमा रुचि बढ्नेछ। मामूली पक्षबाट आर्थिक सहयोगहरू प्राप्ति हुनेछन्, ऋणबाट मुक्ति पाउन सक्नुहुन्छ। बिहिबारबाट अलिकति कन्या राशिलाई पनि मध्यम अवस्था, उतार चढावको परिस्थितिहरू, चलअचल सम्पत्तिमा बाधाहरू, सवारी साधनको प्रयोग गर्दा समेत ख्याल गर्नुपर्ने, नराम्रो घटना या कुनै त्यस्तो अप्ठ्यारो परिस्थितिहरू नआउला भन्न सकिँदैन। कन्या राशिलाई हामीले समग्रमा हेर्ने भने बिहिबारसम्मको समयमा चाहिँ विभिन्न अवसरहरू, शुभ अवसरहरू, भाग्यको साथहरू, रोकेका कामहरू बन्ने, आर्थिक स्थिति बलिया रहने, प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्ने, खर्च लागे पनि दिएको कामहरू, भौतिक सुख सुविधाहरू, जीवनशैलीलाई परिवर्तन गर्न सक्ने, प्रियजनसँग रमाइलो भेटघाटहरू आदि गर्न सक्ने, रमाइलो मनोरञ्जन आनन्द प्राप्तिका योगहरू र अतिथिपूर्ण सत्कार र सम्मानहरू पाइने, मित्रता बन्धन कसिलो भएर जाने। बिहिबार पछिको समय केही समस्याहरूमा जुझ्नु परे पनि काम बिग्रन सक्छ वा डरहरू हुन सक्छन्, तर वास्तविक जीवन स्वास्थ्यका लागि खानपिनमा सजग रहनु नै तपाईँको लागि राम्रो हुन्छ र अरू अन्य व्यक्तिहरूले केही साथ दिए पनि नदिए पनि आफ्नो काममा निरन्तर अगाडि बढ्नुभयो भने तपाईँलाई धेरै राम्रो रिजल्टहरू हासिल गर्न सक्ने कन्या राशिका व्यक्तिहरूलाई रहेको छ। यो साथ चाहिँ तपाईँ कला, सङ्गीत, राजनीति, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा बिहिबारसम्मको समयमा र विदेश यात्रा गर्न चाहनेहरूका लागि सामाजिक तथा धार्मिक कार्यमा रुचि बढ्ने र पुनः मिलनको योगहरू र प्रतिष्ठा पदोन्नति सम्भावनाहरू, वैदेशिक यात्रा र कार्यहरू, राम्रो धन आर्जनका नयाँ स्रोतहरू पत्ता लगाउन सकिने, मनोरञ्जनात्मक सहभागी भइएर शुभ योगहरू देखिएका छन्। भाग्यको साथ शुभ अङ्क 1 6 र शुभ रङ गुलाबी रङ, घिउ रङ। तपाईँको शुभ कर्म शुभ कार्यका लागि विभिन्न ठाउँमा उपस्थित भएर राम्रो राम्रो कर्महरू कार्यहरू गरेर नाम दाम इज्जत कमाउन सक्नुहुन्छ। बिहिबार र शुक्रबार शनिबारको समयमा अलिकति विचार गरेर अगाडि बढ्नुहोला। अब मैले अर्को राशि तुला राशि लिँदैछु। तुला राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूमा मेरो हृदय कमलबाट म नमन टक्राउन चाहन्छु भने अब विशेष गरेर के कस्तो छ त, यहाँहरूलाई कस्तो रहेको छ, के गर्दा राम्रो छ भनेर हेर्दा तुला राशिका व्यक्तिलाई पढाइ लेखाइ, शिक्षा दीक्षा, देश विदेश विभिन्न ठाउँमा बसेर तपाईँ शिक्षा आर्जन गर्नेहरूका लागि धेरै राम्रो छ, नतिजा राम्रो छ, उत्कृष्ट नतिजाहरू हासिल गर्न सक्नुहुन्छ। गुरु, माता पिता, साथी सङ्गीहरूबाट राम्रो प्रतिफल परिणाम, वैदेशिक, उतासिक र तथा सिर्जनात्मक क्षेत्रबाट समय लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिने, आकस्मिक धन प्राप्ति, सम्पत्ति प्राप्ति हुने योगहरू, व्यापार व्यवसायमा लगानी बढाउने, मनङ्गे लाभ लिन सक्ने, सेयर बजारमा गरिएको लगानी फस्टाएर जाने, प्रेम प्रसङ्गमा रमाउने योगहरू रहेका छन् भने पति पत्नी बीचमा मायाको डोरो कसिलो भएर जानेछ। प्रतिस्पर्धामा तपाईँको विजय जित हुनेछ भने सहयोगीको साथ हुनाले पाउनाले नयाँ प्राकृतिक काम गरी मनङ्गे धन आर्जन तथा सम्पत्तिको प्राप्ति आर्जन गरिने योगहरू रहेका छन्। बुद्धिको उपयोग प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ, जसका कारणले गर्दा समग्रमा जति पनि पूजनीय बुबा आमा गुरुजनहरू हुनुहुन्छ उहाँहरूको लागि शुभ योगहरू बनेको छ। र यो समयभरि अवधिभरि जति पनि तुला राशिका व्यक्तिहरू हुनुहुन्छ, तुला राशिका व्यक्तिलाई अध्ययन देखुन लिएर, देश विदेश देखुन लिएर, विदेशमा बस्नेहरूका लागि लिएर नयाँ काम भन्नाले विभिन्न योजनातर्फ अग्रसर भइने, नोकरी, पेसा, व्यापार व्यवसाय, विभिन्न सहयोगी कामहरू जुट्ने र मेहनतले सफलता दिलाउने देखिएका छन् भने मङ्गलबार, बुधबार, बिहिबार चुनौतीको पनि सामना गरेर धन आर्जन गरिने बाटोतिर लाग्न सकिन्छ र हरेक समस्यालाई अन्त गर्न सक्ने देखिन्छ। सोचेको लाभहरू उठाउन सकिने, पुस्तारी काम गरेर आफ्नो लक्ष्यमा पुग्न सक्ने निरन्तर देखेका छन्। खर्चिलो समय भए पनि मन मिल्ने साथी भेटिनुका साथसाथै प्रेम जीवनमा प्रेमको मित्रताको गाँठो कसिलो भएर जाने, सोखले इच्छा बढाउने र स्रोत साधनबाट जीवनशैलीलाई परिवर्तन गरेर समाजलाई पनि परिवर्तनको बाटोमा लैजान सक्ने योगहरू समेत यस बेलामा तुला राशिका व्यक्तिहरूलाई निरन्तर देखिएका छन्। तुला राशिको व्यक्तिहरू असोज महिनाको 27 गतेबाट कार्तिक महिनाको 3 गतेसम्ममा यो कार्य सम्पन्न हुने, समस्या जटिलभन्दा जटिल समस्याबाट मुक्ति पाउने, आफूले गरेका कामहरू भावुकतावत मनलाई रुमल्लिए पनि अप्ठ्यारो भए पनि तपाईँको जीवनमा अति राम्रो प्रतिफल, परिणाम, खुसी, उगम, शान्ति, समृद्धि, देश विदेश, कला, सङ्गीत, राजनीति, कूटनीतिक आदि विभिन्न क्षेत्रबाट तपाईँको एउटा पोजिटिभ छ। लकी नम्बर 28 छ। शुभ रङमा सुन्तला सेतो रङ रहेको छ। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि हनुमानजी आराधना गरेर, हनुमान चालिसाको पाठ गरेर, बजरङ बाणीको हनुमानजीको आराधना गरेर अगाडि बढ्नुहोस्। धेरै राम्रो प्रतिफल परिणामहरू अवश्य हासिल गर्न सक्नुहुन्छ। र अब मैले साप्ताहिक राशिफलमा वृश्चिक राशि लिएको छु, उहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। वृश्चिक राशिको पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो साताका लागि तपाईँको समय अन्त समयमा राम्रो रहेको छ। दाजुभाइ तथा छरछिमेकी आफन्तजनहरू नयाँ नयाँ मित्रताहरू साथमा जोडिनेछन्, पराक्रम बढ्नेछ। साहसी कामले तपाईँको जीवनमा मान सम्मान, इज्जत, धन, सुख, समृद्धि आदि प्राप्ति हुनेछन्। वाद विवाद, मुद्दा मामिला तपाईँको जित हुनेछ। माया प्रेमको गाँठो कसिलो हुनेछ। साथमा पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ र उद्योग, कलाकार, विभिन्न व्यापार व्यवसाय आम्दानीका स्रोत बढ्नेछन्। सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणाम तपाईँलाई निरन्तर प्राप्ति हुनेछ। र यसै समग्रमा तपाईँको खानपिनका कुराले मौसमको ख्याल गरेर अगाडि बढ्नुहोला। अरूको ललमा लागेर कुनै पनि कामहरू नगर्नुहोला, पछि गएर पछुतो हुन सक्छ। अध्ययन अध्यापनका क्षेत्रमा केही खर्चिलो समय भए पनि आफ्नो क्षेत्रमा विजय, खुसी, सुख, शान्ति, समृद्धि, जीवनमा राज पद प्रतिष्ठाहरू समेत प्राप्त गर्न सक्ने योगहरू धेरै देखिएका छन्। जीवनमा केही मनमा डर त्रास भए पनि, काम बिग्रने चिन्ता भए पनि तपाईँको नजिकका साथीभाइले आत्मविश्वासलाई बढाउनेछन्। तर केही कमी कमजोरी आफूलाई फिल हुन सक्छ, स्वतन्त्र रूपले काम गर्ने वातावरण नमिल्न सक्छ। यस कारणले गर्दा मङ्गलबार पछिको स्थिति तपाईँको जीवनमा काम पुरा नभए पनि आंशिक लाभ प्राप्त गर्न सक्ने, थोरै कामको कारणले पारिवारिक समस्याहरू सुल्झनेछन्। समान्तमा शत्रु समस्याहरू हटेर जानेछ, काममा केही अवरोधहरू हट्नेछन् र मेहनतले तपाईँलाई सोचेभन्दा राम्रो उपलब्धिहरू जीवनमा आउनेछ। व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन खर्च लागे पनि यात्रा साइत जुर्नेछ भने प्रतिक्रिया नमिले पनि केही जीवनमा दोहोऱ्याएर फेरि तपाईँले त्यसलाई चाहिँ समाधान गर्न सक्ने योगहरू वृश्चिक राशिका व्यक्तिहरूलाई देखिन्छन्। यो हप्ता हामीले समग्रमा वृश्चिक राशिको व्यक्ति जति पनि हुनुहुन्छ एउटा रमणीय सुखद यात्राको योग हो। कुनै पनि तपाईँलाई यात्राले राम्रो प्रतिफल दिनेछ, कार्यमा विशेष सफलता मिल्नेछ, प्रेम जीवनमा सफलता हुनुका साथसाथै आम्दानीका स्रोतहरू बढ्नेछन्, वित्तीय संस्था सहयोग पाइनेछ, विभिन्न आकस्मिक रूपमा धनको प्राप्ति हुने सम्भावना छ। यो साताका लागि शुभ अङ्क 3, 6, शुभ रङमा सुन्तला रङ वा हरियो रङ। कुनै शुभ कर्म पूर्व यात्रामा गर्नु अगाडि तपाईँले महालक्ष्मी, श्री लक्ष्मी नारायणको भगवानको आराधना गरेर यदि अगाडि बढ्नुहुन्छ भने धेरै राम्रो प्रतिफल र परिणामहरू जीवनमा अवश्य नै पाउन सक्ने योगहरू धेरै देखिएका छन्। यसका कारणले गर्दा तपाईँको जीवनमा धेरै खुसीहरूका योगहरू पनि धेरै देखिएका छन्। र अब यसै गरी मैले अर्को राशि लिइसकेको छु, धनु राशि। धनु राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, साप्ताहिक राशिफल।
असोज महिनाको 27 गतेबाट कार्तिक महिनाको 3 गतेसम्मको अवधिभित्रमा यदि धनु राशि हुनुहुन्छ भने पराक्रम, आँट, जोस बढेर जानेछ। जोसिलोपनबाट काम गर्ने अवसरहरूको सिर्जना हुनेछ। यो हप्ताभरि कुनै न कुनै दिनमा तपाईँलाई ठुलो धनराशि समेत प्राप्त गर्न सक्ने, सानो प्रयासले, सानो एउटा प्रयासले तपाईँको नाम दाम इज्जत छ। त्यसमा विभिन्न ठाउँमा काम गरेर अनलाइन, डिजिटल, देश, समाज, राज्य, कूटनीतिक, यसै गरी हरेक क्षेत्रमा प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्ने योगहरू छन्। दाजुभाइ छिमेकीहरूसँगको सम्बन्धमा सुधार भएर जानेछ। छोटो तथा रमाइलो यात्रा पनि हुनेछ। विभिन्न उत्पादित उद्योगहरूमा लगानी बढ्ने, जस्तो रुपैयाँ पैसा कमाउने, माया प्रेममा समेत बढेर जाने, लेखन, कला, साहित्य जस्ता क्षेत्रहरूमा झुकाव बढ्ने र तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। केही बिचमा चाहिँ थोरै अवरोधहरू खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले दुःख दिन सक्छन्। समाजसेवामा जनतामा काम गर्ने कोसिस गर्दा राम्रो प्रतिफल परिणामहरू हुने, आलोचनाको शिकार हुनबाट जोगिनु होला, यसले राम्रो प्रतिफल दिन्छ, भाग्यले साथ दिन्छ। र कानुनी विरुद्ध गएर कुनै पनि काम कर्महरू नगर्नुहोला धनु राशिका व्यक्तिहरूलाई। धनु राशिको व्यक्तिलाई विशेष यो साताका लागि फलदायक र राम्रो प्रतिफल परिणामको प्राप्ति हुने, विशेष उपलब्धिहरू प्राप्ति गर्ने, हिम्मतले लोकप्रियता जुराउनेछ। काम गर्दै मनङ्गे धन आर्जन गर्ने अवसरहरू छन्। दिगो फाइदा लगानी मङ्गलबारबाट देखिन्छ। बिग्रने कामहरू अलिकति केही भए पनि भय तनावहरू रहे पनि त्यसलाई चाहिँ बुद्धिको प्रयोग गरेर काम गर्नुहोला। समस्या दर्शाउँदा आफन्तजनको सहयोग जुट्नेछ। टाढिएका साथीभाइसँगको केही राम्रो प्रतिफल परिणाम समस्याबाट सुल्झाउँदै अगाडि बढ्न सक्ने योगहरू छन्। फेला पर्न सक्छ। स्वास्थ्यका लागि एकाग्रप्रति हिसाबले तपाईँको केही कमजोर रहन सक्छ। केही अप्ठ्यारो चुनौतीसँग सम्झौता गर्नुपर्ने, अध्ययन अध्यापनमा त्यति समय दिन नसकिएला, केही अप्ठ्यारो परिस्थिति पनि आउन सक्छ अन्त अन्ततिर गएर, त्यसमा अलिकति होसियार हुनु पर्यो धनु राशिका व्यक्तिहरूले। धनु राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ कुनै लगानी गर्न खोज्नु भएको छ या कुनै धार्मिक संस्थासँग तपाईँ उपस्थित हुन चाहनुहुन्छ भने धेरै राम्रो छ। नयाँ ज्ञान सिक्ने अवसरहरू, शुभचिन्तकको चर्चाहरू, विद्वान व्यक्तिहरूको साथमा घुलमिल हुने मौकाहरू, मित्र विशेष सहयोगहरू, लुकेको प्रतिभालाई सहज विकासको योगहरू, सवारी साधनको खरिद बिक्री हुने योगहरू, सुख सुविधाको भोगहरू पाइने र यो साता तपाईँको लागि शुभ अङ्कहरू 1, 9 र शुभ रङमा रातो, सेतो, पहेँलो रङहरू शुभ रहेका छन् र भाग्यले तपाईँलाई निकै साथ दिनेछ। र ओम विष्णवे नमः, विष्णवे नमः, विष्णवे नमः आदि मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। धेरै राम्रो प्रतिफल परिणामहरू धनु राशिले प्राप्त गर्न सक्नुहुन्छ। अब कुरा गरौँ मकर राशिको साप्ताहिक राशिफलमा। मकर राशिका व्यक्तिलाई समय, भाग्य दुवै चिजले साथ दिनेछ। आन्तरिक यात्राको योगहरू, लामो दूरीको यात्रा, विदेश यात्रा, प्रेम, विवाह, सकारात्मक उपलब्धिहरू, मनङ्गी धन आर्जन, समेत बढेर जानु, पति पत्नी बीचमा एक आपसमा प्रेमको वृद्धि हुनु, पोजिटिभ रिजल्टहरू हासिल गर्नु, विवाह गर्ने योग्य हुनुहुन्छ भने विवाहमा सकारात्मक फलको प्राप्ति हुने, उद्योग व्यापार व्यवसायमा लगानी गरी मनङ्गे धन आर्जन गर्ने, खेलकुदमा भाग लिने, पराक्रम बढेर जाने, समय खर्चिलो भए पनि यसमा नाम दाम इज्जत न्यायिक निर्णयहरू पक्कै पनि तपाईँको पक्षमा आउने, मन प्रसन्नता रहने, खुसी रहने, विद्वान व्यक्तिसँगको भेटघाट हुने, राम्रो परिस्थिति, एउटा आँटेको कामहरू ताकेको कामहरू पूर्ण भएर जाने, मकर राशिलाई मनमा प्रसन्नता, आत्मविश्वास, ऊर्जा, शक्ति, आँट, बल, पराक्रम, इज्जत, प्रतिष्ठा बढ्ने, विलासी वस्तुहरूको प्राप्ति हुने, आफन्ततर्फ मन लोभाउने योगहरू, कूटनीतिक, परराष्ट्र, राजनीतिक, राजदूत या जस्तै कामहरूमा आफूलाई अलम्ब साबित गर्न सकिने, उच्च पद प्रतिष्ठाहरूको निर्माण गर्न सकिने योगहरू धेरै देखिएका छन्। यो समय तपाईँको लागि कुनै अमृतको वर्षाभन्दा कम छैन, जसका कारणले यदि समग्रमा हेर्ने हो भने यहाँ मकर राशिको व्यक्तिहरूलाई प्रारम्भदेखि बोल्ने बोली, विद्या आदि जस्तोसुकै क्षेत्रमा पनि अरूलाई मित्र बनाउन सक्ने, सानो भने एउटा कुनै विवादका कारणले भने असमझदारी निम्ताउन सक्छ, त्यसमा जोगिनुपर्छ, सम्बन्धमा फाटो आउन सक्छ, सजग रहेर काम गर्नुहोला। मङ्गलबारबाट शुभचिन्तकहरूले साथ दिनेछन्, काममा जुट्ने, फाइदा हुने, प्रतिस्पर्धामा विजय प्राप्ति गर्ने, नयाँ प्रतिस्पर्धा प्रतिक्रिया कामहरू सफल भइने, समाप्तमा सहयोगहरू नाममा केही धोका दिनेहरू सक्रिय भएर जोगिनुपर्छ। घरभित्रै समाधान गर्ने प्रयास गर्नुहोस्, आफन्तजनको सहयोगले काम बन्नेछन्। विगतको कमी कमजोरीहरू सच्याउन सकिने योगहरू देखिएको छ, भाग्यले साथ दिनेछ। राधेश्याम। र यसै गरी अन्तमा गएर मकर राशिका व्यक्तिहरूलाई यो हप्ता तपाईँको लागि पक्कै पनि एउटा प्रतिष्ठा, खुसी, सुख, शान्ति, समृद्धि, राज आदि प्राप्त गर्न सक्ने, दैनिक कार्यहरूमा प्रगति, उन्नति, साथीभाइसँगको सम्बन्ध, खुसीहरू, सानातिना कामहरू गरेर विदेश स्वदेश देश सुख समाचार, सुखद समाचारहरू प्राप्ति गर्ने योगहरू पनि धेरै छन्। यो बेला तपाईँको लागि विदेशी समाचारबाट पनि, विदेशी लगानीबाट पनि राम्रो प्रतिफल आउने योगहरू छ। विभिन्न सरकारी माध्यमबाट धन आर्जन हुने देखेका छन्, केही खर्च भए पनि। यो साताका लागि लकी नम्बर 38, शुभ रङमा सिन्दुरे रङ, शुभ कर्महरू कार्यहरू गर्दै गर्दा भगवान श्री हनुमानजीको आराधना गरेर गरेका कामहरूमा सफलता निश्चित रूपमा छ। र अब अर्को राशि मैले लिइसकेको छु कुम्भ राशि। साप्ताहिक राशिफल असोज 27 गतेबाट, असोज महिनाको 27 गतेबाट कार्तिक महिनाको 3 गतेसम्मको अवधिभित्रमा सकेसम्म तपाईँको लागि हामीले समग्रमा हेर्ने भने सोमबारको समय अलिकति मध्यम अवस्था छ। सोमबार पछिको समय, बेलुका पख पछिको समयमा तपाईँलाई नाम, दाम, इज्जत, धन, सुख, शान्ति, समृद्धि, खानपिनमा थोरै सजग रहनुभयो होला अनि मांस मदिराहरूको सेवन नगर्नुहोला। व्यापार व्यवसाय दैनिक क्षेत्रबाट राम्रो प्रतिफल परिणाम, वैदेशिक यात्रासँग सम्बन्धित कारोबारहरू फस्टाएर जाने, विदेशमा बस्नेहरूले ठुलो नाम, दाम, इज्जत र यात्राको तय गर्न सक्ने, राज्य दण्डबाट जरिमाना हुन सक्ने योग छन्। कानुन विरुद्ध गएर काम नगर्नुहोला। सामाजिक कार्यहरूमा सजग भएर काम गर्नुहोला। अनावश्यक ठाउँमा बलको प्रयोग नगर्नुहोला। बुद्धिको र विद्याको प्रयोग गर्नुहोला र अरूभन्दा पछि परेको भान हुन सक्ने सम्भावना छ भने मङ्गलबारबाट समय राम्रो, व्यापार व्यवसायमा आम्दानीका स्रोतहरू बढेर जाने, एउटा समाजसेवाका लागि विभिन्न क्षेत्रमा राम्रो प्रतिफल परिणाम, मनमा खुसी, सुख, शान्ति, समृद्धि, सामाजिक कार्यहरूमा सम्पन्न खुसीका योगहरू, मान सम्मान, इज्जत बढेर जाने। यसै गरी दाजुभाइ दिदीबहिनी पारिवारिक माहौलमा पनि शुभ समय रहेको छ भने प्रेम सफलता प्राप्ति र समेत बढेर जाने, विद्या बुद्धिको हिसाबले पनि समय राम्रो रहने, आफूले गरेको लगानीबाट प्रशस्त लाभहरू प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन् कुम्भ राशिका व्यक्तित्वहरूलाई। कुम्भ राशिको यदि व्यक्ति हुनुहुन्छ भने यो बेलामा एउटा रमाइलो भेटघाटको अवसर पनि हो, लगानी गर्ने समय पनि हो, देश विदेशको यात्रा गर्ने अवसर हो, व्यापार व्यवसाय फस्टाएर जानेछन्। आलोचना गर्नेहरू कुरा काटे पनि तपाईँलाई त्यति बाधा पुर्याउन सक्दैनन् र यसै गरी भित्री मद्दतहरूकै सहयोगहरू आफन्तजनहरूबाट हौसला बढ्नुका साथसाथै दिएको फाइदाहरू, सम्झौता बुद्धिको प्रयोगहरू, इच्छा शक्ति बढ्नुका साथसाथै आँट, जोस, पराक्रम, सहयोगीहरू राम्रो काम गर्ने र तपाईँको जिम्मेवारीहरू प्राप्त गर्न सक्ने शुभचिन्तकहरूको भावना बुझेर अगाडि बढ्नुहोला। बुद्धिले काम लिँदा चिताएको कामहरू सम्पन्न हुनेछन् र राम्रो प्रतिफल परिणाम, जीवनमा खुसीहरू अवश्य नै कुम्भ राशिलाई आउनेछ भने यो साताभरि हामीले सोचे जस्तो लाभ हासिल गर्न सक्ने केही समय कुरेको अझ राम्रो हुन्छ र नआत्तिनुहोला, धैर्यता राख्नुहोला। आफूले ठिक मानेर गरेको काममा आफूलाई सन्तुष्टि नहोला र त्यस कारणले गर्दा धैर्य धारण गर्नु नै राम्रो हुनेछ। धन आर्जनका नयाँ स्रोतहरू पत्ता लगाउन सक्ने देखिन्छ। मनमा ठुलो खुसी, ऊर्जा, सकारात्मक प्रभाव र विभिन्न माध्यमबाट लाभहरू प्राप्ति र तपाईँको लकी नम्बर 28, शुभ रङमा तपाईँको आकाशे रङ, गुलाबी रङ, शुभ कर्म पूर्व यात्रामा जानु अगाडि महालक्ष्मीको ध्यान आराधना गरेर अगाडि बढ्नु नै सुफलको प्राप्ति हुनेछ। अब अर्को राशि अन्तमा गएर मैले मीन राशि लिँदैछु। साप्ताहिक राशिफल असोज 27 गतेबाट असोज महिनाको 27 गतेदेखि कार्तिक महिनाको 3 गतेसम्म। सुरुवातको समय अनन्त राम्रो भएका कारणले महालक्ष्मी, महासरस्वती, ब्रह्मा, विष्णु, महेश्वर या आफन्तजन, दाजुभाइ दिदीबहिनी, ग्रह नक्षत्र, कुल पितृ, थानीमानी देवीदेवता, दाजुभाइ दिदीबहिनीको सहयोग भने जस्तो सहयोग पाउँदा मन प्रसन्न तर खुसी रहनेछ मीन राशिलाई। माया प्रेममा समेत बढेर जानेछ तथा पारिवारिक सन्तानको प्रगतिमा मन प्रसन्नता रहनेछ। व्यापार व्यवसायबाट मनङ्गे आम्दानी गर्ने र भौतिक सम्पत्ति, सवारी साधन प्राप्तिको योगहरू, विद्यामा प्रतिस्पर्धामा किनारा लगाउँदै नतिजा आफूतिर लैजान सक्ने, प्राकृतिक स्रोत साधन प्रयोग मार्फत धन आर्जन गर्न सकिने। मङ्गलबार बुधबारको समय मध्यम रहेका कारणले अब अनावश्यक या केही अनावश्यक खर्चहरू बढ्न सक्छन्। मन चिन्ता र शारीरिक कष्ट, आँखामा केही समस्या देखा पर्न सक्छन्। मान सम्मान, इज्जत र प्रतिष्ठा गुम्ने खतरा रहेको कारणले सजग रहनुहोला। व्यापार व्यवसायमा नाफा कमाउन सक्ने, निकै सङ्घर्ष गर्नुपर्ने अवस्था पनि तपाईँको जीवनमा आउन सक्छ। त्यस कारणले मीन राशिका व्यक्तिहरूले प्रारम्भमा केही खर्चहरूलाई कन्ट्रोल गर्नुपर्छ। लगानी गर्दा अलिकति सजग रहनुपर्छ। काम दोहोऱ्याएर गर्नुपर्ने हुन सक्छ। आत्तिनु भएन, धैर्यता गरेर अगाडि बढ्नु पर्यो। आध्यात्मिक तपाईँको ध्यान र केही कार्यहरूमा सफल यात्राको शुभ सायद विदेश यात्रा, विदेश जान चाहनेहरूका लागि शुभ अवसरहरू, आफन्तजनहरूसँगको रमाइलो भेटघाट, अभिष्ट पूर्ण गर्न सुन्दर पहिरनका साथसाथै व्यक्तिगत जीवनमा निखार र प्रेम मित्रता कसिलो हुने, लेखन, अभियुक्त कला या निखरत्वमा केही उपहारहरू धन आर्जन गर्ने समयको योगहरू पनि धेरै देखिएको छ। यसमा राम्रो राम्रो प्रतिफल परिणाम, जीवनमा खुसीहरू आउनेछन्। मीन राशि असोज 27 गतेबाट कार्तिक महिनाको 3 गतेसम्मको समयमा जस्तोसुकै समस्यालाई अन्त गर्न सक्ने र रोकेका कामलाई पुनः सुचारू गरेर अगाडि बढ्नेछन्। व्यापार व्यवसायले राम्रै प्रतिफल दिनेछ। सामाजिक कार्यमा दायित्व बढेर जानेछ। रोकेका कामहरू सफल गर्न सक्ने योगहरू छन् र प्रयत्न गर्दा सफल मिल्नेछ। समय सही निर्णय लिन सक्ने देखिन्छ। साताको अन्त्यमा अभिभावक र वर्गको उपस्थिति चिन्ताको विषय बन्ने भए तापनि व्यवस्थापन बढ्नुका साथसाथै सामानहरू हराउन सक्ने, अलिकति चोरी हुन सक्ने सम्भावना छ। यो साताका लागि शुभ अङ्क 2, 5, शुभ रङमा रातो र पर्पल हो। कुनै शुभ कर्म पूर्व यात्रामा जानु अगाडि माता भगवतीको ध्यान गरी आराधना गरी अगाडि बढ्नुहोला। धेरै राम्रो प्रतिफल परिणाम तपाईँलाई आउँछ। र यसै गरी भैरवजीको, दुर्गा माताको, हनुमानजीको आराधना गर्नुहोला। पक्कै पनि जीवनमा सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणाम तपाईँका जीवनमा अवश्य नै आउनेछ। कसैले पनि तपाईँलाई रोक्न सक्दैन। यो अत्यन्त महत्त्वपूर्ण समयको सदुपयोग गर्नु नै तपाईँको लागि राम्रो हुन्छ। राधेश्याम, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु।